जान सक्छु। मुटु त यस्तो दुखेको छ, त्यो भन्ने कसलाई देखाउने, न एक्सरेमा आउँछ, न इसिजी हो कि सिसिजी गर्दा आउँछ, केमा नि आउँछ, भित्र खाएको छ खाएको। त्यही भएर राजाहरूलाई राष्ट्रको पिरले मुटु दुख्यो दिएर जस्तो राजालाई हार्ट एट्याक हुन्थ्यो नि, हो रहेछ। मैले अहिले फिलिङ गरेको छु क्या, अहिले अनुभव गरेको छु, अहिले महसुस गरेको छु। र दृश्यहरू आइरहेछ, भूकम्प, समुद्री आँधी, समुद्री भूकम्प, भोकमरी, ज्वालामुखीहरू, अग्निहरू, अस्त्रहरू, तस्त्रहरू महाको यत्र त्यत्र छ। मलाई यहाँ गाह्रो भयो क्या, मुटु दुखेर मान्छे नै मर्न लागिसक्यो क्या, मान्छे नै छिनमा जान लागिसक्यो, यस्तो गाह्रो भएको छ। दृश्यहरू आइरहेको छ, म बोल्न सकेको छुइनँ, बहुत गाह्रो भएको छ। मुटुमाथि ढुङ्गा राखेर हाँस्नु परेको जस्तो गरेर हाँसिरहेको छु। अनि जहिले अस्ति मैले जुन एउटा सपना देखेँ भनेर पशुपति बाबाको, पशुपतिनाथको गजुर उता उत्तर दिशामा विश्वको परिस्थिति एकदम खतरा मैले भनेकै थिएँ हजुरहरूलाई। आज सबै कुराहरू नजिक नजिक आएको भएर मेरो मुटु दुखिरहेछ। नमस्कार सम्पूर्णमा मेरो हृदयदेखि कोटि कोटि नमन छ हजुरहरूमा। आज चाहिँ म हजुरहरूलाई सन्देश लिएर आएको छु। सन्देश चाहिँ के त भन्दा, पहिलो प्रथम म अब कसैलाई अहिले भेट्दिनँ, कसैको फोन रिसिभ गर्दिनँ, कसैलाई पनि भेटेको छुइनँ। वाट्सएपमा पनि मैले फोन रिसिभ गरेको छुइनँ, मोबाइलको फोन पनि रिसिभ गरेको छुइनँ। मेरो एउटा पर्सनल नम्बर थियो, त्यो पनि छोराछोरीबाट, त्यो छोराको मोबाइल चाहिँ मैले धुपमा राखेको थिएँ। त्यो धुपबाट छोरालाई गरेर छोराले चाहिँ मम्मीलाई यो नम्बरमा गऱ्यो भने भेट हुन्छ भनेर धेरैले लिइसक्नु भएको रहेछ। त्यो पनि एउटा पब्लिक जस्तै भइसक्यो, केही छैन। तर म अहिले कसैलाई पनि भेट्दिनँ, मलाई एकदम गाह्रो भएको छ, मेरो एकदम मुटु दुखेको छ, रातभरि निन्द्रा लाग्दैन, यस्तो डाहा हुन्छ कि मान्छे गइहाल्छ नि, यस्तो मुटु दुख्ने। अनि रातभरि आँखामा निन्द्रा नलाग्ने चाहिँ मान्छे जान्छ के, छिनमा जान्छ के। अरू रोगसोग केही होइन, प्रकृतिको यो हो। यत्रो 18-19 वर्ष मैले हजुरहरूलाई चाहिँ यस्तो हुन्छ उस्तो हुन्छ भन्दै आएको थिएँ, त्यो चरममा आयो। अनि दृश्यहरू आइरहेको छ, म बोल्न सकेको छुइनँ, बहुत गाह्रो भएको छ। मुटुमाथि ढुङ्गा राखेर हाँस्नु परेको जस्तो गरेर हाँसिरहेको छु। अनि जहिले अस्ति मैले जुन एउटा सपना देखेँ भनेर पशुपति बाबाको, पशुपतिनाथको गजुर उता उत्तर दिशामा जुन त्यो भग्नासमा भएको दृश्यहरू आएदेखिबाट मलाई एकदम गाह्रो भएको छ। यो त यो अहिले पनि यस्तो दुखेको छ, यो यस्तो दुखेको छ, के गर्ने गर्ने कि है, न भेन्टिलेटरमा गएर बस्ने, न उपचार छ यसको। यसको उपचार भनेको नेपाल आमाले मुक्ति पाउनु पर्यो असुरको हातबाट, त्यहाँपछि मेरो यो मुख शान्ति हुन्छ मुटु दुख्न है। यो कुनै मेडिकली होइन, यो प्रकृतिको हो। जब जब प्रकृतिलाई गाह्रो हुन्छ, म रुन्थेँ नि, रुने होइन, अब त झन् मुटु पनि दुख्न थालेछ, रातभरि निन्द्रा नलाग्ने, मुटु दुख्ने यस्तो भयो। त्यो जानकारी गराउन आएको र म कसैलाई भेट्दिनँ, नरिसाउनु। अनि म हस्पिटल गएको थिएँ गङ्गालाल आज, केही छ कि भनेको सबै भिडियो एक्सरेहरू, यो के के त्यो के के एक्सरे गर्छ नि त्यो सबै गरेँ, के पनि छैन, नर्मल छ। यो प्रकृतिको मलाई थाहा छ, त्यही पनि बच्चाहरूले रिक्वेस्ट गरेर गएको थिएँ। अनि हस्पिटल गएको बेला मेरो एकजना भक्त छोरी डेनमार्कबाट उहाँ फोन गरिरहनुहुन्थ्यो, आशीर्वाद लिइरहनुहुन्थ्यो। अनि नेपाल आएको बेला मलाई भेट्छु भन्ने धेरै ठुलो इच्छा थियो, उहाँले धेरै भेट्न कोसिस गर्नुभएको थियो, मैले उहाँलाई टाइम दिनै सकेको थिइनँ। आज टाइम दिएको थिएँ, म हस्पिटल आउनु पर्यो। हस्पिटल आउनुखेरि उहाँ घरमा आउनुभएको रहेछ, परिवार, उहाँको श्रीमान छोरीहरू आउनुभएको रहेछ। उहाँलाई समय दिन सकिनँ, त्यसको लागि म क्षमा प्रार्थी छु। फेरि भेटौँला कुनै दिन। त्यो एउटा चाहिँ मलाई आत्मग्लानि भइरहेछ, झन् मुटु दुख्छ त्यस्तो भयो भने है। अनि अर्को कुरा, विश्व त्राइमाम छ। अब शुक्रबार म गोर्खा जाँदैछु, गोर्खा गएर विश्व शान्तिको नाममा बत्ती बाल्दैछु। त्यहाँ प्रशासन को हुनुहुन्छ, मेन मान्छे को हुनुहुन्छ त्यो उहाँ त्यहाँ प्रशासनमा गएर जानकारी गर्नु। रातभरि माके दरबारमा बत्ती बालेर बस्ने इच्छा छ। त्यो त्यहाँ प्रशासनले दिनु भयो भने रातभरि बत्ती बालेर बस्छु। यदि त्यहाँ दिनु भएन भने माको दर्शन गरेर बत्ती बालेर त्यहीँ छोडिदिएर म सिधै मनोकामना आउँछु। मनोकामनामा अनि बत्ती बालेर छोड्छु। विश्व शान्तिको लागि मलाई बहुत गाह्रो छ। दृश्यहरू आइरहेछ, भूकम्प, समुद्री आँधी, समुद्री भूकम्प, भोकमरी, ज्वालामुखीहरू, अग्निहरू, अस्त्रहरू, तस्त्रहरू महाको यत्र त्यत्र छ। मलाई यहाँ गाह्रो भयो क्या, मुटु दुखेर मान्छे नै मर्न लागिसक्यो क्या, मान्छे नै छिनमा जान लागिसक्यो, यस्तो गाह्रो भएको छ। र अनि अर्को कुरो, शुक्रबार जाँदैछु, भोलिबाट नवरात्रि लाग्दैछ।
कडाभन्दा कडा व्रत बस्दैछु है। दिनभरि पानी पनि खाने, एकैचोटि बेलुका खाने, त्यो व्रत बस्छु। निर्धक्क भएर बस्नु। म सक्दो सबै चराचर जगतको कल्याण होस्, रक्षा होस् भनेर भगवान्सँग प्रार्थना गर्छु। र जति पनि हामीले नराम्रो कामहरू छ त्यसको लागि क्षमा दिनुहोस् नेपालीहरूलाई भनेर त्यो पनि प्रार्थना गर्छु। र अनि अब अहिले चाहिँ म कसैलाई पनि भेट्दिनँ, कसैले पनि फोन नगर्नु होला, मलाई डिस्टर्ब भयो एकदमै, म अस्वस्थ छु अहिले र परिस्थिति एकदम खतरा छ। यो वैशाख, चैत वैशाख झन् खतरा छ। राजा आउनु नआउनु आफ्नो ठाउँमा छ, प्रकृति ल्याउनुहुन्छ, हामी सत्यको मार्ग हिँडौँ। र अनि अर्को कुरो, खाद्यान्नहरू अलि राख्नु होला। इन्डियाको परिस्थिति पनि एकदम खतरा देखेको छु, विश्वको परिस्थिति एकदम खतरा मैले भनेकै थिएँ हजुरहरूलाई। आज सबै कुराहरू नजिक नजिक आएको भएर मेरो मुटु दुखिरहेछ। पूजापाठ सबै ठप्प भएको छ, केही रुल, कुनै सिस्टम, कुनै केही नै छैन। रुल हुन्छ नि, बिहान उठ्ने, नुहाउने, पूजा गर्ने, बिहान उठेर नुहाउन त नुहाउँछु, तर अह केही छैन। आँखा चिम्मा गर भनेको छ, आँखा चिम्मा गरेको छु, मुटु दुख्छ, ढल्क्यो, कहिले माथि फुलहरू हेऱ्यो, कहिले यही टिकटकमा रमायो है, यसरी नै हाँसिरहेको छु। गाह्रो भइरहेछ, नजिक नजिक आयो महाकाती सबै कामहरू। अनि त्यही भएर हजुरहरूले सुरक्षित भएर बस्नु। म चाहिँ अब पर्सि शुक्रबार गोर्खा लाग्छु बिहानै, 12-1 बजीतिर, 12 बजीतिर पुग्छु होला गोर्खा। अनि त्यहाँ सबैको नाममा बत्ती बाल्छु, दियोहरू सबै किनिसकेँ मैले, नौसुते बत्ती, अखण्ड दीप त्यो पनि काटिसकेँ। जान सक्छु। मुटु त यस्तो दुखेको छ, त्यो भन्ने कसलाई देखाउने, न एक्सरेमा आउँछ, न इसिजी हो कि सिसिजी गर्दा आउँछ, के पनि आउँछ, भित्र खाएको छ खाएको। त्यही भएर राजाहरूलाई राष्ट्रको पिरले मुटु दुख्यो दिएर जस्तो राजालाई हार्ट एट्याक हुन्थ्यो नि, हो रहेछ। मैले अहिले फिलिङ गरेको छु क्या, अहिले अनुभव गरेको छु, अहिले महसुस गरेको छु। र अनि यति भन्दै ढुक्काउनुहोस्, विश्वको घर नेपाल, तपाईँ हाम्रो मूल घर गोर्खा। त्यही भएर विश्वको शिरपेच सगरमाथा हो। विश्वमय वैदिक सनातनमय हुन्छ। कहिले हुन्छ, के हुन्छ, कहिले राजा आउँछ भनेर धेरैले भन्नुभएको छ। धैर्य गर्नुहोस्, सत्यको मार्ग नछोडौँ होइन, कुकर्म नगरौँ, भर्सक जानी जानी अन्जानमा भएछ भने पनि भगवान्ले क्षमा दिनुहुन्छ। र मलाई चाहिँ बहुत गाह्रो छ, राति निन्द्रै लाग्दैन, टक्क 12 बज्छ, 1 बज्छ, 2 बज्छ, 3 बज्छ, 4 बज्छ, 5 बज्छ उठिहाल्नुपर्छ होइन। यस्तो भइरहेछ, आँखा यस्तो हिलो हेर्नु, आँखा यस्तो भइरहेछ, दारू खाएर सुत्नुपर्छ जस्तो नै भइसक्यो कि अब त। दारू खाए त भुसुक्क निन्द्रा लाग्छ कि, त्यो पनि ट्राई गर्नु पर्ला, अब निन्द्रा लाग्ने त मरिन्छ त है। त्यति भन्दै बिदा चाहन्छु। जय नेपालामा, जय बाबा पशुपतिनाथ, सबैको रक्षा होस्, कल्याण होस्, यही जानकारी गराउन आएको।